यो आज सभा केमा बसेको थियो र प्रेस भेला के को लागि डाक्नु भएको थियो?
र नमस्कार हो, म विश्वास बमजन, संयुक्त चालक मञ्चको स्पोक पर्सन र हाम्रो सम्पूर्ण टोली नै यहाँ आज उपस्थित छ। र आज चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जुन चाहिँ स्क्र्याप पोलिसी जुन चाहिँ लागू गर्ने श्रीमान शुभेन्दु अधिकारीज्यूले जुन चाहिँ वक्तव्य राख्नुभयो, त्यो विषयमा हाम्रो सम्पूर्ण पहाडको चालकको प्रतिनिधिलाई लिएर आज यो लाइब्रेरी हलमा एउटा सभा राख्यौँ है। यसमा चाहिँ के छ भने जुन चाहिँ स्क्र्याप पोलिसी राज्य सरकारले लाउँछ भने यसमा हामीले केही डिमान्डहरू राखेका छौँ गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई कि जुन चाहिँ 15 वर्ष पुगेको गाडी जति पनि छ, अगर कसैले पनि इच्छाले उहाँले आफ्नो गाडीलाई स्क्र्याप पोलिसीमा लान्छ भने गभर्मेन्टले त्यसलाई पूर्ण रूपले उहाँको स्क्र्यापमा है जति पनि पाउने प्रावधानहरू छ है, त्यो स्क्र्याप पोलिसीमा पाउने उहाँको जति पनि स्किमहरू छ त्योहरू पाउनु पर्यो। र जति पनि यहाँ पहाडमा गाडीहरू छ, अहिले जति पनि गाडीहरू चलिरहेछ दार्जिलिङ पहाडमा चाहिँ सबै गाडीहरू चाहिँ एकदमै राम्रो कन्डिसनमा छ, जसले चाहिँ स्याहार सुसार गरेर राखेको छ। यो चाहिँ के हो भने जसरी प्लेन्समा 200 किलोमिटरको यात्रा 1 घन्टामा गरिन्छ भने यहाँ 70 किलोमिटरको यात्रा हामीले 3 घन्टामा गर्छौँ। त्यसले गर्दा हाम्रो गाडीको रनिङहरू पनि त्यस्तो हुँदैन। र हामी आज सम्पूर्ण संयुक्तमा बसेर चाहिँ हामीले यो सभा चाहिँ यही स्क्र्याप पोलिसी विषयमा नै राखेको हो। अनि भोलिको दिनमा यो लागू हुन्छ भने चाहिँ हाम्रो चाहिँ के छ भने जुन चाहिँ समय दिनुभएको छ 15 वर्षको समय जुन चाहिँ दिनुभएको छ, यसलाई चाहिँ हामीले कस्तो हिसाबले हेर्छौँ भने जसको गाडीको कन्डिसन ठिक छ, पल्युसन अनि फिटनेसमा यो गाडी सक्षम छ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्युसली गभर्मेन्टले चाहिँ यसलाई चल्नु दियाजाओस् भन्ने हाम्रो एउटा डिमान्ड छ।
के तपाईँहरूलाई अहिलेसम्म आधिकारिक कुनै पत्रहरू आएको छ अहिलेसम्म?
आएको छैन, आधिकारिक आएको छैन, तर हामी चाहिँ सम्पूर्ण चालकहरूलाई चाहिँ अब आउनु सक्छ यो कुनै पनि समयमा, त्यसले गर्दा चाहिँ हामीले आज यो सभा राखेर चाहिँ हामी अगाडि नै एउटा प्रिपेयर चाहिँ भएको हौँ।
अब यहाँ अहिले हेऱ्यौँ भने 15 वर्षदेखि अधिक गाडीहरूलाई चाहिँ अब स्क्र्यापको रूपमा यो पोलिसी मेकर गरेर चाहिँ अब यहाँनिर अहिले हेर्नु भने चाहिँ 50भन्दा बेसी मात्रामा गाडीहरू चाहिँ अब स्क्र्यापमा जाने अवस्था देखिन्छ।
हजुर,
अब यसको लागि चाहिँ अब सरकारले कुन योजना चाहिँ अब अप्नायो भने चाहिँ अलिकति यो गाडीहरू अलिकति सेभ हुनसक्छ भन्ने लागेको चाहिँ के हो तपाईँलाई?
हाम्रो चाहिँ यहाँ के छ भने त्यही विषयमै तपाईँलाई म भन्न चाहन्छु। आज हामीले यही विषयमै चर्चा गऱ्यौँ कि मानिलिउँ आज 15 सालको गाडी जुन चाहिँ अहिले स्क्र्याप गर्ने भयो, पहाडमा शान्तिपूर्वक गाडी कुनै पनि चलेको छैन, किनभने बिचमा हाम्रो कोभिड आयो है, कतिपय आन्दोलनहरू भयो है, यहाँ दार्जिलिङमा धेरैवटा डिस्टर्बहरू भयो। कमसेकम 15 वर्षको गाडी 10 साल चाहिँ राम्रोसँगले चाहिँ रनिङ गर्नु सकेको छ। त्यसैले गर्दा आज उहाँहरूले 15 वर्षको गाडी स्क्र्याप पोलिसी लागू गर्छ भने त्यसमा हामीलाई छुट पनि त्यसरी नै 5-6 साल चाहिँ हामीलाई छुट दिएर, साथै छुटको साथसाथै हामीलाई त्यो गाडीको पल्युसन ठिक छ, यसको तपाईँको फिटनेसमा पास हुन्छ भने त्यो गाडीलाई पनि फर्दर रनिङ गर्नु चाहिँ दिनुपर्छ। किनभने
अनि छुट भन्नाले चाहिँ कस्तो प्रकारको छुट चाहिँ तपाईँले चाहिँ
छुट चाहिँ अब यस्तो कि अब गभर्मेन्टले त आज 15 सालको गाडी हटाउनु भनेर सपोज नोटिफिकेसन आयो भने पहाड त अलग्गै छ प्लेन्सभन्दा, जसरी यहाँको बाटोघाटो छ, तपाईँले हेर्नुहोस् बाटोघाटोमा अहिलेको BS6 गाडी त त्यो जग्गामा जानै सक्दैन, अलग्गै जसरी पोलिसी चाहिँ हामीले चाहन्छौँ कि जस्तो आज हाम्रो पहाडमा एउटा जिटिए एउटा क्षेत्र छ, यो क्षेत्रलाई नै बाँधेर सरकारले कि हाम्रो लागि चाहिँ अलग्गै एउटा पोलिसी, जसमा चाहिँ अब हामीले भोलिको दिनमा आज तपाईँले हेर्नु सक्नुहुन्छ कुनै पनि जग्गामा जानुलाई फोर व्हिल गाडी नलगिकन जानु नसक्ने बाटो नै छैन, बाटोघाटो ठिक छैन, त्यहाँनिर हामी BS6 कसरी लगेर जाने?
पहाडको लागि चाहिँ अलग्गै एउटा पोलिसी म्याक
त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ त्यही डिमान्ड छ कि हाम्रो पहाडलाई लिएर चाहिँ भोलिको दिनमा यो स्क्र्याप पोलिसी लागू हुन्छ भने चाहिँ हामीलाई चाहिँ अलग्गै व्यवस्थासँगले लागू होस् भन्ने चाहिँ हाम्रो एउटा डिमान्ड छ।
जस्तै अब यो 15 वर्षदेखि उकालोको गाडीहरूलाई चाहिँ अब जुन एउटा सरकारले एउटा पोलिसी तयार गरिरहेको छ भन्ने छ है यहाँ एउटा, अब यो यदि तयार गरेर तपाईँहरूले जुन डिमान्ड गरिराखेको छ नि है, एउटा अलिकति छुट दिनुपर्छ। यदि अब त्यस्तो भएन भने चाहिँ के हुन्छ?
हामीले फर्दर त्यसको लागि पनि गभर्मेन्टलाई अब कस्तो पाराले हुन्छ, अब हामीले भोलिको दिनमा हामी नेगेटिभ पाराले चाहिँ जान्दैनौँ, हामी पोजिटिभ वेमै काम गर्छौँ सबैलाई लिएर। अन्त हाम्रो चाहिँ के छ भने आज हामीले सम्पूर्ण विभागलाई पत्रचार गरिसकेका छौँ। जस्तै अब यो विषयलाई लिएर अगुवाईमा हामीले मिनिस्टरहरूलाई पनि पत्रचार गरिसक्यौँ, एमएलए एमपी गरिसकेको छौँ अगाडि नै।
कि यो विषयमा पनि तपाईँहरूले गरिसकेको छ, तर अब सम्बन्धित निकाय पक्षबाट चाहिँ के छ त अहिलेसम्मको
हाम्रोमा आजसम्म त्यसको कुनै हामीलाई इन रिटर्नमा आयो उत्तर चाहिँ आएको छैन।
प्रत्युत्तर आएको चाहिँ? यो बाहेक अरू तपाईँहरूको के चाहिँ विषय पनि बसियो?
हाम्रो अरू विषय चाहिँ के छ भने स्क्र्याप पोलिसी अगर लागू हुन्छ भने दार्जिलिङ पहाडमा हामीलाई अलिकति रिल्याक्सेसन पनि दिन्छ भने सँगसँगै पर्यटक स्थलहरू पनि त्यसरी नै बनिनु पऱ्यो, ताकि भोलिको दिनमा हाम्रो जति पनि गाडीहरूले नयाँ गाडी लिएर पनि गरिखाने जग्गा, जसरी आज दार्जिलिङमा 2 दिनको प्याकेज हुन्छ, एक दिन साइट सिन एक दिन ड्रप, त्यसले गर्दा हाम्रो आर्थिक अवस्था त्यसले भोलिको दिनमा इएमआई तिर्नु कि घर चलाउनु कि त्यो हामीलाई त्यसले फुलफिल हुँदैन। त्यसले गर्दा अबको यो नयाँ सरकारले चाहिँ धेरैवटा पर्यटक स्थलहरू जसमा चाहिँ 4 दिन 5 दिनको दार्जिलिङ एउटा प्याकेज बन्यो भने चाहिँ त्यसले चाहिँ ठुलो हामीलाई सहयोग हुन्छ। जति पनि गाडी मालिकहरू जति पनि छ जसले नयाँ गाडी लिन्छ उहाँलाई पनि सहयोग हुन्छ। अब योहरूको पनि हामीले प्रस्ताव अगाडि नै राखिसकेको छौँ सम्बन्धित निकायहरूमा।
अनि तपाईँहरूले जुन प्रकारको राहतको लागि एउटा गुहार लगाइराख्नु भएको थियो, के लाग्छ अब अहिले सरकारले तपाईँहरूको जुन गुहारलाई सरकारहरूले यसलाई गम्भीरतापूर्वक लिन्छ लिँदैन, के लाग्छ?
हामीलाई आजको अहिलेको वर्तमान सरकार भाजपा सरकारले लिन्छ जस्तो लाग्छ, किनभने विगतको सरकारमा हामीले कुनै पनि मन्त्रीलाई भेट्नु जानुको लागि हामीलाई धेरै समय लाग्थ्यो, हामीले पाउँदैनौँ नि। तर अहिले वर्तमान सरकारमा चाहिँ एमएलए भयो, एमपी भयो, मन्त्री भयो, हामीले पर्यटक मन्त्रीलाई पनि भेट्ने मौका पायौँ, हामी हिल एफेयर मिनिस्टरलाई पनि भेट्ने हामीले एकदमै मौका पायौँ, सँगसँगै बसेर बात गर्ने मौका पायौँ, समस्याहरू हामीले राख्ने मौका पायौँ। विगतका दिनहरूमा त्यस्तोहरू हुन्थेन। एउटा चालक सङ्गठनलाई अहिले चाहिँ उहाँहरूले यसरी प्रायोरिटी दिनुभएको छ र हामी आशावादी नै छौँ कि उहाँहरूले हाम्रो यो समस्यालाई लिएर पनि उहाँहरू भोलिको दिनमा यो राम्रै हाम्रो लागि केही गरिदिनुहुन्छ भनेर हामी आशावादी नै छौँ।
सांसद अनि विधायकहरूलाई पनि तपाईँहरूले भेट्नुभयो, उहाँहरूकोबाट चाहिँ के छ?
हजुर, भेटिसकेको छौँ। उहाँहरूलाई पनि हामीले पत्रचार पनि गरिसक्यौँ। विधायकसँग त हाम्रो भेट भइ नै रहेको छ अनि हामीले सांसदज्यूलाई पनि हामीले पत्रचार पनि गरिसकेको छौँ। अनि भर्खरै मात्रै हामीले विशाल लामाज्यूलाई पनि गऱ्यौँ, शङ्कर घोषज्यूलाई पनि गऱ्यौँ। अनि उहाँहरूकोबाट पनि यही छ कि आजसम्म कुनै आधिकारिक रूपमा नोटिफिकेसन त आएको छैन, आयो भने फर्दर उहाँहरूले यो विषयमा अब चर्चा गर्छ गर्दैन यो त हामीलाई उहाँले मुख्य बिन्दुबाट केही भन्नुभएको छैन, तर यो पत्रलाई चाहिँ एक्सेप्ट गरेर हामीले यसमा चाहिँ गर्दैछौँ भन्ने अब आश्वासन चाहिँ दिनुभएको छ।
लगभग पहाडमै मात्रै हेर्नु भने नि कतिवटा सङ्गठनहरू जोडिएर तपाईँहरूले अहिले यो
हाम्रोमा यो लगभग 90+ सङ्गठनहरू छ। अनि आज हामीले जुन चाहिँ यो सभा राख्यौँ त्यो सभामा सम्पूर्ण सङ्गठनको प्रतिनिधिहरूले आफ्नो आफ्नो एउटा स्ट्याम्प लिएर छाप लाएर आज एउटा सभा राखेर चाहिँ हामीले यो अन्तमा चाहिँ अब यो पत्रचार गर्नुको निम्ति चाहिँ हामी सबै सरसल्लाह गरेर कस्तो प्रकारले पत्रचार गर्ने सरकारलाई भनेर आज यो विषयमा चर्चा भएर हामी अब पत्र रेडी गरेर हामी सरकारलाई पत्रचार गर्छौँ।
जय गोर्खा। र भर्खरै मात्रै यहाँ हाम्रो संयुक्त चालक मञ्चको है प्रवक्ता हाम्रो भाइले हजुरहरूलाई सम्पूर्ण विषयमा जानकारी गर्यो है। त्यो जानकारी गराउँदा गराउँदै पनि हामीले एउटा कुरा चाहिँ अब भन्नुपर्ने विषय हो, यो स्क्र्याप पोलिसी है अन्य राज्यमा लागू भए तापनि पश्चिम बङ्गाल सरकारले चाहिँ घोषणा मात्रै गरेको छ है। र पश्चिम बङ्गाल सरकारले चाहिँ स्क्र्याप पोलिसी कस्तो प्रकारको बनाउँछ है, हामी संयुक्त चालक मञ्च भनौँ है, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन भनौँ अथवा सम्पूर्ण दार्जिलिङको चालकहरूले त्यो उहाँहरूको स्क्र्याप पोलिसीलाई हेरेर चाहिँ हामीले अगाडिको कार्यक्रमहरू बनाउने निधो पनि गरेका छौँ। किनकि अन्य जग्गा र दार्जिलिङको भौगोलिक स्थितिहरू पनि भिन्न भएकोले गर्दा हामीलाई आशा छ पश्चिम बङ्गाल सरकारले है हाम्रो दार्जिलिङलाई यो सम्पूर्ण विषयमा अलिकति कुनै न कुनै राहत दिन्छ भन्ने हामीलाई आशा भएकोले गर्दा चाहिँ सर्वप्रथम चाहिँ हामी पश्चिम बङ्गाल सरकारको जुन स्क्र्याप पोलिसी छ त्यो कहिले आउँछ त्यसलाई चाहिँ हामी इन्तजार गरेर त्यसपछि मात्रै हाम्रो अन्य कार्यक्रमहरू बनाउने चाहिँ हामीले आजको सभामा त्यो पनि पारित गरेका छौँ। धन्यवाद।